तिम्रो मायाले मन तर्सन्छ, तिम्रो मायाले मन तर्सन्छ, मनमा बस्ने मायालाई मनमै तर्सन्छ। छक्के माया छ मेरो माया कति छ साँच्चै भन त, मेरो माया कति छ साँच्चै भन त, मेरो माया कति छ साँच्चै भन त, मेरो माया कति छ साँच्चै भन त।
सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नु होला।
तिमी भन्दा राम्रै दुनियाँ, त्यसैले त बस्छौ तिमी मुटुको कुनामा।
सबैले सेयर गर्नु होला।
गरेको के यो ज्यानमा तिमीलाई सरेन्डर। हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छ एक नम्बर। हाय हाय मटक्क मटक्क कम्मर, हाय हाय कसमै देखिन्छ एक नम्बर।
सबैले सेयर गर्नु होला, सबैले सेयर गर्नु होला।
5, 4, 3, 2, are you ready?
अरूलाई धानको पात, मायालाई पानको पात, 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 अरूलाई धानको पात, मायालाई पानको पात।
सबैले सेयर गर्नुहोला, सबैले सेयर गर्नुहोला। पल शाहको प्रस्तुति हामी निरन्तर प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। 448 जना प्रत्यक्ष प्रसारणमा जोडिनेछ। यहाँ सबैलाई स्वागत छ। सबै दृश्य कस्तो देखिएको छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
हेलो
पल शाहको निरन्तर प्रस्तुति रहनेछ।
हजुर, ओके, वान्स मोर भन्नुभएको छ। मायालाई पानको पातलाई वान्स मोर लागि हामी नाच्छौँ है त, सँगै नाच्छौँ है त।
सबैले सेयर गर्नुहोला, सबैले सेयर गर्नुहोला,
ल पालै पालो आमा,
सबैले सेयर गर्नुहोला। प्युठान उदयमा प्युठान नगर बजार क्षेत्रको आयोजनामा प्रथम व्यक्तिगत प्युठान महोत्सवको आज कलाकार पल शाह तथा दुर्गेश पुनको प्रस्तुति रहेको छ।
हस् पालै पालो, हस्
यहाँ सबैले प्रस्तुति सेयर गर्नुहोला। सबै दृश्य कस्तो देखिएको छ कृपया कमेन्टमा गर्नुहोला।
हस् हस्, thank you. पालै पालो रेडी गर्नु।
यो प्युठान नगरपालिका 7 टिकुरी बसरबाट हामी
हेलो प्युठान, नमस्ते।
सबै दृश्य कस्तो देखिएको छ कृपया कमेन्ट गरिदिनु होला।
Okay, thank you. ल अब वान्स मोर भन्नुभएको छ। ओके, पानको पातमा नाच्छौँ है त सबैजना। ओके, पछि अब।
माइकर खनले भिडियो क्लियर छैन भन्नुभएको छ। सबै दृश्य कस्तो देखिएको छ कृपया कमेन्टमा उल्लेख गर्नुहोला। सबै दृश्य कस्तो देखिएको छ कृपया कमेन्टमा उल्लेख गरिदिनु हार्दिक अनुरोध गर्दछौँ।
क्वालिटी कस्तो देखिएछ कृपया कमेन्ट गर्नु।
अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
सबै दृश्य कस्तो देखिएछ कृपया कमेन्टमा उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध छ। सबै दृश्य कस्तो देखिएछ कृपया कमेन्टमा गर्नुहोला। प्युठानमा दिवस प्युठान नगर बजार क्षेत्रको आयोजनामा प्रथम भित्तिकोट प्युठान महोत्सवको आज 10औं दिन कलाकार पल शाहको प्रस्तुति रहेको छ।
ओके, thank you. सबैलाई धानको पात, तपाईँहरूलाई चाहिँ पानको पात। यो गीतलाई अति नै मन पराइदिनु भएको छ।
सबैले सेयर गराउन अनुरोध छ।
पल्सा अफिसियलदेखि रिलिज भएको केही दिनमै आज 55 लाखभन्दा बढीले हेरिदिनु भएको छ। यसको लागि मुरी मुरी धन्यवाद। ओके, एउटा फोटो हुन्छ उहाँलाई दिनुहोस् प्लिज।
र यसै गरी माया गरिराख्नु होला। तपाईँहरूको माया, तपाईँको साथ देख्दाखेरि साह्रै खुसी लागेको, जोरदार हल्ला चाहियो।
धन्यवाद। अब हामीले लास्ट एउटा भिडियो चाहिँ हामी हेर्छौँ सँगै। अघि भनेको भिडियो भल्ल डराउनु भयो। आज मात्रै करी मैले के के गर्छ काइला भन्ने गीत चाहिँ रिलिज भएको छ, युट्युबमा हुँदैछ। त्यो गीत चाहिँ हामीले स्क्रिनमा हेर्नेछौँ। नारायण खत्रीको यो गाउँ हो, उहाँको गाउँले छोरीको यो गीत हो, हेरिदिनु होला भन्न चाहन्छु र सँगै बसेर हेरौँ है त। हेलो हेलो, सम्पूर्ण प्युठानवासीलाई मुरी मुरी धन्यवाद यो मायाको लागि, यो साथको लागि।
सबै दृश्य कस्तो देखिन्छ हार्दिक।
हामी एउटा भिडियो चाहिँ हेर्नेछौँ है त।
अर्जुन विष्ट मसाललाई पनि स्वागत छ।
अल राइट, हुन्छ।
मैना खड्कालाई पनि स्वागत छ।
हाम्रो फोन हाम्रो फोन
भरतै
हुन्छ ल, यो ठिक छ। 10 मिनटमा चाहिँ हाम्रो गीत हेर्छौँ। हाम्रो कुनै क्यामेरा चाहिँ बेर्छ। ओके,
सबै दृश्य कस्तो देखिन्छ?
अल राइट, एउटा सेल्फी हाल्नु है त मेरो फोनको लागि है त, मेरो पेजको लागि है। भिडियो है त, भिडियो है। 1 2 3 गो।
हल्ला चाहियो।
हेलो प्युठान, नमस्ते। धन्यवाद यो मायाको लागि, thank you. फेरि पनि आउनु पाऊँ प्युठानमा, तपाईँहरूलाई भेट्न पाऊँ। I love you too, I love you too, thank you so much. सम्पूर्ण आमा बुवालाई मेरो प्रणाम, मेरो चाहिँ साष्टाङ्ग दण्डवत छ आमा बुवालाई, साथीहरूलाई धेरै माया र यो साथ सधैँ रहिरहोस् है त।
भोलि पर्वत खरेलको प्रस्तुति हुनेछ।
Okay, thank you. ल बिस्तारै गर्नु होला। अब हामी भिडियो हेर्छौँ, अरू केही छ भने
सबै दृश्य कस्तो देखिन्छ कृपया कमेन्टमा उल्लेख गरिदिन हार्दिक अनुरोध गर्छु।
मन्जुजी कहाँ हुनुहुन्छ?
एकैछिनपछि प्युठानी छोरी नारायणी खत्रीको रिलिज हुँदैछ। रिलिज प्युठानी छोरी रिलिजको
Thank you so much लोकप्रिय नायक पल्सा एन्ड उहाँको इन्टायर टिमलाई।
फेरि प्रस्तुति रहनेछ भोलि पर्वत खरेल।
रमाइलो भयो,
कस्तो कस्तो हतियार हुन्छ
अझै रमाइलो हुन्छ। यो महोत्सव अवधिभर 17 गतेसम्म अझै विशेष रमाइलो हुनेछ। प्यार अली हाम्रो अध्यक्ष, म प्यार भाइलाई अगाडिपट्टि आमन्त्रण गर्छु। हामी कहिलेसम्म? 17 गतेसम्म छौँ है। 17 गतेसम्म प्यार अली खानको मूल समिति संयोजनमा यो कार्यक्रम आयोजना भएको छ।
लाइभ छ के अरे 500 जना जतिले।
मैले भन्दै थिएँ 17 गतेसम्म है हामी बढाउँछौँ, बढाउँदैनौँ। भित्रीकोट महोत्सव पहिलो महोत्सव भएको हो
राजेश केसीजी कस्तो सबै दृश्य कृपया कमेन्टमा उल्लेख गरिदिनु।
र जहाँ तपाईँहरूको माया पाइराखेका छौँ। र आजै यही कार्यक्रममा अघि पल भाइले पनि भन्नुभयो कि प्युठानकै चेली जुन उहाँको अथक प्रयाससँगै करिमैले भन्ने गीत आजबाट युट्युबमा सार्वजनिक हुँदैछ।
भोलि पर्वत खरेल
त्यो गीतलाई आफ्नै माटोमा, आफ्नै ठाउँमा, आफू जन्मिएको गाउँमा बहिनीले उहाँको इन्टायर टिमलाई लिएर आएर यही आजबाट तपाईँहरूको माझमा प्रस्तुत गर्दै हुनुहुन्छ। पक्कै पनि हाम्रो पहिलो परिवार, हाम्रो पहिलो घर भनेको आफ्नै घर, यो बहिनीको आफ्नै घर हो। तपाईँ उहाँका सम्पूर्ण परिवार हुनुहुन्छ। हुन त समग्र राष्ट्रले माया गरेको कलाकार हो नारायणी, तर पनि आफ्नो घरभित्रको परिवारले माया दिनु भनेको त्यो छुट्टै खालको माया हुन्छ। यो तपाईँ सम्पूर्ण उहाँको परिवार हो। आज तपाईँहरूकै बीचमा यो गीतको हामीले सार्वजनिक गर्दैछौँ।
सबै दृश्य कस्तो देखिन्छ कृपया कमेन्टमा उल्लेख गरिदिन हार्दिक अनुरोध छ।
गीतलाई त्यसो त केही समय लाग्छ भाइ, खुल्यो कि तयारी छ अझै?
प्युठानी छोरी नारायणी खत्रीको प्रस्तुत हुनुहुन्छ र यहाँहरू सबैले माया गर्नु होला युट्युब च्यानलमा।
जुन गीत हाम्रो खेम सेन्चुरी, त्यसै गरी
नानी घर कहाँ तिम्रो?
देवी घरती मगरले गाउनु भएको छ यो गीत र पल शाह र नारायणी आफै यसमा अभिनय गर्नु भएको छ।
कहाँ
यो विशेष माहौल हो। भाग्यमानी छोरी हो नारायणी, तपाईँहरूको माझमा यसरी यो गीतलाई सार्वजनिक गर्न पाउनु। हामीले थोरै टेक्निकल प्रब्लम आएको जानकारी पाएका छौँ। टेक्निकल्ली भन्दा पनि साउन्ड सिस्टमबाट होइन, हामी यसरी पनि बुझौँ। अनि कहिलेकाहीँ अनायासैमा साउन्ड सिस्टमलाई दोष लगाइन्छ।
माण्डवी गाउँपालिका सिमल चौर।
प्राविधिक केही कठिनाइहरू आएको छ।
यो माण्डवी गाउँपालिका सिमल चौर कि माण्डवी
हाम्रो नारायणी माण्डवी गाउँपालिका सिमल चौरमा जन्मिएकी तपाईँहरूकै छोरी चेली भतिजी हुनुहुन्छ। र यही छोटो समयमा भाइ एउटा गीत प्ले गर्नुहोस्, गीत गाइदिउँ, केही भएन हुन्छ? एउटा स्लो गीत गाउनु पर्यो अनित, एउटा स्लो गीत गाइदेऊ। र जानको लागि अब बिस्तारै बिस्तारै तपाईँहरू आफ्नो घरतिर प्रस्थान गर्न सक्नुहुन्छ। गेट नम्बर 2 खाली छ, एक्जिट हुनको लागि गेट नम्बर 2 बाट पनि जान सक्नुहुन्छ। आउनुहुन्छ? पल्सालाई घरै लाने हो? हजुर, घरै लाने हो? लाने हो?
गोकुल बाबु सबै दृश्य कस्तो देखिन्छ कृपया कमेन्टमा उल्लेख गर्नु न।
ठिकै हो। कति माया गर्छौँ हामी पाहुनालाई, होइन? अतिथि देवो भव भनेको त्यसै होइन के, हामीले धेरै माया गर्छौँ हाम्रो अतिथिहरूलाई, त्यही दर्शाउनु भएको हो। हाम्रो विमल भाइले क्यामेरामा तपाईँ सबैलाई कैद गर्नुभएको छ है। ल एकचोटि सबैजनाले हात माथि गर्नुहोस्, हल्ला गर्नुहोस्, प्युठानको माया देखाइदिनुहोस्। हाम्रो विमल पौडेल भाइ यति बेला क्यामराम्यानको रूपमा सो उहाँको प्रस्तुति समय रह्यो भने हामी राख्नेछौँ। अहिलेलाई त्यो करिमैले गीतलाई रिलिज गर्दैछौँ। आज युट्युब च्यानलबाट सार्वजनिक हुँदैछ। मैले स्लो गीत गाएर एकैछिन रमाइलो गरौँ कि क्या हो? हजुर,
विजय भाइ, अब केही प्रस्तुति रहन्छ हाम्रो?
चुरोट लाइटरै प्ले गरिदिनुहोस् भाइ। साउन्ड इन्जिनियर भाइ, लुक एट मी। चुरोट लाइटर अमित, त्यही भनिदिनुहोस्। अनि के भयो? चुरोट लाइटर, ओके ओके। म आज नारायणी मेरो प्यारा बहिनीहरू पनि मलाई साथ दिनुहुन्छ। तिमी लाइटर म भएको चुरोट, धुवासरी फैलेछ कुरो त। यो तपाईँ सबैले मन पराएको गीत हो। सो यति बेला यहाँहरूको माझमा केही टोका प्रस्तुत गर्न चाहन्छु। Track please. म आजभन्दा 2 वर्ष अगाडि पनि प्युठानमा आएको थिएँ के। सुन्नुहोस् न, प्युठान आउँदा यस्तो ह्यान्डसम केटासँग आँखा जुध्या थियो, विद्याकाश पल्सा भन्दा पनि राम्रो हुनुहुन्थ्यो होला। तर थाहा छ, त्यो केटा चाहिँ लास्टै धोकेबाज रहेछ क्या। मलाई चाहिँ बिहे भएको छैन भनेर ठग्यो नि त्यो केटाले। फोनमा चाहिँ कुरा भइरहेको थियो होइन, अनि आज आएर मैले थाहा पाएँ कि। सुन्नुहोस् है, तिमीले मलाई रातौँ दिन फोन गरेर सताउने गर्थ्यौ। म फिल इन the blank गर्दैछु भाइ, ट्र्याक भयो भने भनिदिनुहोस्। तिमीले मलाई रातौँ दिन फोन गरेर सताउने गर्थ्यौ, त्यो त केवल मलाई फसाउने दाउ पो रहेछ। त्यही केटालाई भनेको क्या मैले 2 वर्ष अगाडि पटक पटक मलाई फोनमा कुरा गरेर मन्जु पौडेल म तँसँग बिहे गर्छु भनेर फकाउने गर्थ्यौ। आज आएर थाहा पाएँ तिमी त दुई छोराको बाउ पो रहेछ। चुरोट लाइटर कता गयो? मेरो पनि त्यस्तै भयो कि क्या, ह्याङ भयो कि सबै ह्याङ भयो जस्तो छ। हजुर, यो फाल्ने हैसियत कसले राख्यो? हेलो, यो तपाईँको ठाउँ हो प्युठान, स्वर्गद्वारीको काखमा हुनुहुन्छ तपाईँ। बुझ्नुहोस् राम्रैसँग र चिन्नुहोस् आफूलाई। This is not good, हो कि होइन? यदि तपाईँले नियत बस यो फाल्नु भएको भने तपाईँको जीवनमा कहिले राम्रो हुने छैन। ल मैले भन्दैन, होइन भने ठिक छ, तपाईँको जिन्दगी राम्रै चल्छ, हामीले भन्नु केही छैन। भन्न खोजेको सार्वजनिक ठाउँमा यदि धेरै पब्लिकहरू भएको ठाउँमा सानो कुराले पनि ठुलो रूप लिन सक्छ। तसर्थ अनुशासित तपाईँ आफ्नो मनबाट आफै बन्नुपर्छ।
अब मेघराज दाईको भाउजू आउनु भएको छ परिवार, फोटो खिच्ने भनेर मेघराज दाई भाउजू के,
हेर्नुहोस् है, हामीले भोलि यहाँबाट राम्रो सन्देश लैजानु छ।
त्यो हाम्रो प्रतिष्ठित व्यापारी मेघराज दाईको परिवार फोटो खिच्ने भनेर।
प्युठानमा मन्जु पौडेल, विजयपुर, नारायणी खत्री आउँदाखेरि यस्तो भएको छ भनेर देखाइदिनुपर्छ। एउटा उदाहरण बन्नुपर्छ तपाईँहरू। अघि भर्खर बजेको गीत भए पनि हुन्छ, होटेलमा एउटा जुनसुकै प्ले होस्।
भाउजू एकैछिन, उहाँ एकैछिन, होइन
प्युठान भन्ने स्लो गीत हो,
एकैछिन
नर्सरी थियो होला कि त्यसमा हो।
भाउजू हो कि त्यहाँ? ए त्यहाँ भाउजू हो कि? भाउजू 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 ओ भाइ, त्यो उहाँ भाउजू हो कि मेघराज दाईको परिवार? आउनु त,
मेरो माया छ कि छैन र छ भनेर
आउनु क्या। नमस्कार।
भन्न पो भएन र भिरमा लाग्यो
सुन्नु न एकछिन, यहाँ मेघराज दाई, मेघराज एकैछिन,
हाम्रो माझमा हाम्रो माननीयज्यूको आगमन भएको छ। आदरणीय माननीय सूर्य थापा, यहाँलाई यस कार्यक्रममा अतिथि भाषण गर्नुको लागि आग्रह गर्दछु।
अनिल दाई, उहाँ एकजना मात्र के, एकजना मात्रै, एकजना मात्रै, एकजना मात्रै के, एकजना मात्रै, एकजना मात्रै के, भाउजू एकैजना भाउजू
अध्यक्षज्यूलाई माला लगाएर स्वागत गर्न अनुरोध गर्दछु। उहाँले पल शाहलाई यो मालाबाट स्वागत गर्दै हुनुहुन्छ। पलजी, हाम्रो माननीयज्यूबाट भाइ
सुन्नु, सहयोगी संस्था उहाँको के?
रुम्यो।
उहाँ प्रायोजक हो कि? उहाँ सहयोगी गर्नुभएको कि? सहयोगी प्रायोजक
Thank you, thank you so much.
सहयोगी हुनुहुन्छ, प्रायोजक हुनुहुन्छ कि?
अब यस पछाडि हामी रिलिजको कार्यक्रम कहाँ पुग्यो?